खोज्दा भेटिँदैन कि अहिले भरे के हो यो? के पनि सिलिन्डरमा पनि डर पो लाग्छ हौ म त यस्ता कुराहरू पनि चलाउनु पर्यो।
ल, आज भने गाउँमा झरेको छु। यो पाखरीबास नगरपालिका 8 नम्बर वडा मुगा। यहाँ चाहिँ म तपाईँहरूलाई अब कुखुरा, बङ्गुर, बाख्रा, गाई ग्रामीण क्षेत्रमा कसरी यो ग्रामीण क्षेत्र कस्तो छ भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु है। यो चाहिँ गाई बाँध्ने है, यो बाख्रा पनि यहीँ हुन्छ, तर अहिले चाहिँ यो सबै चर्न गएको छ। म अहिले तपाईँहरूलाई चाहिँ यहाँ कर्कलो चाहिँ देखाउन सक्छु। कर्कलो हेर्नुहोस् है, आहा कर्कलो होइन, ल हेर्नुहोस् त कर्कलो। कर्कलो। अनि त्यसपछि यहाँ सुन्तला छ, यहाँ कोदो छ, ल हेर्नुहोस् कोदो, कोदो। ल केरा सबै खालको छ। गाउँ चाहिँ कस्तो रमाइलो छ क्या, कति आनन्द छ होइन। यहाँ कति देश विदेश घुमे पनि आफ्नै गाउँठाउँ कस्तो रमाइलो हुन्छ। ल यो कर्कालोबाट यसको सुकुटी बनाएर पनि खान सकिन्छ, यसको मसौरा बनाएर पनि खान सकिन्छ होइन। ल केरा छ यहाँ। म अब तपाईँहरूलाई माछा पनि भएको पोखरी र बङ्गुर पनि देखाउन गइरहेको छु है। हेर्नुहोस् है, सब एकीकृत खालको। ल हेर्नुहोस् त, ल ल यहाँ चाहिँ अमिलो कागती, यहाँ भालेहरू हेर्नुहोस् स्वतन्त्र ढङ्गले। यहाँ चाहिँ माछा छ, माछा यो पोखरीमा चाहिँ माछा छ है, माछा टन्नै माछाहरू छ यहाँ। कति माछाहरू छ यहाँ बुढा, आमामामामा माछा माछै माछा छ, यो माछै माछा। यहाँ आँप छ, केरा छ, कुखुराहरू यतिकै छ। यहाँ गाउँ हेर्नुहोस् त, गाउँ परिवेश। यो चाहिँ बाह्रमास कागती यहाँ फुल्दै नै गरेको छ, फुल्दै नै गरेको छ। आहा कति मिठो बास्ना, मिठो बास्ना। अनि फुल्दै नै गरेको छ, फल्दै नै गरेको छ होइन। अनि ठुल्ठुलो छ, टिप्दै पनि गर्न मिल्ने बाह्रमास कागती हो यो, बाह्रमासे कागती। गाउँको मजा हेर्नुहोस् न, गाउँको असली गाउँको मजा, आम्मामा। अनि त्यसपछि यहाँ यो बङ्गुर पालेको छ, ल हेर्नुहोस् बङ्गुर छ होइन। यहाँ कुखुराहरू, कुखुरा त कति छ यहाँ, बङ्गुर कुखुरा। ए किन भागेको?
भाग्नु पर्दैन त, म समाउँदैन। त्यस्तो छ होइन। यहाँ फिलिङ्गे फिलिङ्गे बेसर सब छ ल हेर्नुहोस्। यो राँगा पनि छ हौ पर, सुन्तला छ। हेर्नुहोस्, आहा, हेर्नुहोस् त क्या दामी छ। गाउँघरै रमाइलो, गाउँघरै रमाइलो छ है ल, कस्तो रमाइलो छ होइन। आमामा, यहाँ एयर पोटेटो, यहाँ एयर पोटेटो, रुखमा फल्ने तरुल यहाँ कति छ होइन। यसको चाहिँ एकदमै ऊ छ, यसबाट चाहिँ यो यसबाट बिउ निकाल्न सकिन्छ। एयर पोटेटो, यसको बिउ भुइँमा झरेको छ छैन, भुइँमा झरेको छ भने यो चाहिँ लानु पऱ्यो बिउको लागि। ए भुइँमा पनि झरेको रहेछ यो, हेर्नु त, यो हुन्छ। एयर पोटेटो, एयर पोटेटो होइन, कति धेरै छ यहाँ। तपाईँ हेर्नुहोस् यस्तो दाना देख्न सकिन्छ यो। अनि यसमा चाहिँ अब यहाँ चाहिँ एभोकाडो पनि छ होइन, एभोकाडो, केरा सबै खालको छ हौ सब। यहाँ चाहिँ विशेष गरी माछा छ, यहाँ धेरै खालको ऊ छ। यो यहाँबाट गरेर यहाँ धेरै माछाहरू छ। यहाँ थुप्रो 800-900 किलोसम्म माछा एकपटकमा निकाल्न मिल्छ। यो अम्बा छ, यहाँ छ होइन। यहाँ छ माछा छ, यहाँ माछा चाहिँ टन्नै छ है माछा। यहाँ चाहिँ अब अमेरिकनै फुलहरू छ यहाँ। गाउँ त कस्तो रमाइलो छ हौ, आमा, यस्तो कहाँ पाउनु सहर बजारमा। ल हेर्नु न, बङ्गुरको खोरहरू होइन, कति रमाइलो छ। बङ्गुरको खोर। अनि नासपाती पनि छ यहाँ, काभ्रा पनि छ, सबै छ है। ल है गाउँघर बस्न अब हामीले यसलाई चाहिँ पैसै पैसामा कसरी परिणत गर्ने भन्ने कुरा नजानेर हो। यसलाई जान्यौँ भने नि हामीसँग पैसा त कति हुन्छ हुन्छ होइन। ल ओके।